ग्रन्ज प्यान्ट के हो यो? ग्रन्ज प्यान्ट हो यो यो थाइदेखि प्यान्टहरू किन लाएर हिँडेको?
के हो र?
सोमत नभए केटी, सोमत नभए केटी, सोमत नभए केटी। आजकलको नारीहरू बलियो भइसक्यो, ठगेर खान पल्का मात्रै हो।
एक त समात्न गाह्रो भइरहेछ, त्यसै माथि झन् हुत्ता छ हुत्ता छ मलाई।
रिस, मेरो रिस यो यसमा किन बसेको? 84 वर्षमा अर्को ऊ चाहियो अरे, के अरे बिहे गर्ने बेहुला हुन मन छ अरे। आम
अर्को बेहुलो हुनुपर्छ क्या।
लाज शरम छैन है तपाईँलाई भनेर चाहिँ।
राम्रो राम्रो सुन्दरी पाओस् मेरो नातिले।
होइन, यो हाम्रो कुकुरको उपचार गर्न आएको क्या, त्यो त हटाइहाल्छु नि म, त्यो हटाइदिन्छु क्या तपाईँको। Hello guys, welcome to my new vlog. आज चाहिँ म फर्स्ट टाइम भान्सासँग स्कुटर चढिरहेको छु। यो भर्खर एसएलसी सकायो, के अरे स्कुटर चलाएर हिँड्छ। अनि मेरो बाइक चाहिँ सर्भिसिङ गर्न दिएको, अनि यसलाई चाहिँ लिन बोलाएको क्या। लाइसेन्स साइसेन्स छैन केटो, ए मस्ती काठमाडौँ डुल्दो रहेछ। यस्तै हो एसएलसी सकाएको भुराभुरीहरू आजकल लेजेन्ड, हामीभन्दा धेरै लेजेन्ड होइन। गाडी यहीँ ट्राफिक प्रहरी छ, ऊ चिलमा चलाइरहेछ ल हेर्नु। यस्तो छ नयाँ जेनेरेसनको जोस एन्ड जागर हो र हामीले मिटअप गर्न सक्दैनौँ। अनि म चाहिँ अब आज मेरो शरीरमा के नपुग्या नपुग्या भइरहेछ, मलाई किन त्यस्तो भयो भनेर सोचे त मैले आज गर्लफ्रेन्ड त भेटेकै छैन। सो गर्लफ्रेन्डलाई भेटेर इरिटेट नपारिकन चाहिँ मलाई खाएको पच्दैन। तर फेरि मैले हिजो चाहिँ उसलाई पेट्रोल हालिदिनस्, जबसम्म हालिदिनस् तबसम्म मलाई भेट्न नआइज भनेको थिएँ। त्यही भएर रिसाएर हो कि के हो, मलाई त फोनै गरेको छैन। त्यही भएर अब त्यसले नबोलाए पनि म आफै त जान सक्छु नि त त्यसको घरमा। सो अब म जान्छु अनि फेरि त्यसलाई इरिटेट पार्छु। सो यो दुइटा अचार चाहिँ मेरो दिदीले चाहिँ अचारको बिजनेस गर्नुहुन्छ, अचार फ्याक्ट्री खोल्नु भएको छ। अनि त्यसपछि त्यहाँ मुलाको अचारहरू यस्तो मिठो मिठो बनाएर बेच्नुहुन्छ, तर खासै बिकेको छैन किनकि यो ब्रान्डिङ गर्न नजानेर होला मेरो दिदीले। सो मेरो अचार बनाउने दिदी चाहिँ यही हुन् होइन। यी अहिले पनि मासुको अचारको अर्डर आएछ, त्यही भएर मासुको अचार बनाइरहनु भएको छ। तपाईँहरू पनि अब अचार खाने भएपछि अभियसली मलाई सम्पर्क गर्नु, म दिदीलाई भनिदिन्छु, दिदीले मगाइदिनुहुन्छ। तर काठमाडौँ भ्यालीमा मात्रै छ है, अहिले बाहिर चाहिँ छैन किनकि घाटा हुन्छ। 50 रुपियाँको अचार पठाउन डेलिभरी 250 भयो भने मजा आएन नि त। तपाईँ यो यति धेरै फुलेको चाहिँ किन नि, यो मोटो मोटो पनि धेरै भयो।
अनि यत्रो मासु भात खाएँ, यत्रो अचार भात खाएँ।
यो घटाउनु पऱ्यो, जिम गरेर हुन्छ कि जुम्बा गरेर हुन्छ कि जेरेर हुन्छ कि घटाउनु पऱ्यो।
अहिले जिम्मा जाँदैछु।
म जस्तो fit and fine six pack भएको भाइ हुनु पऱ्यो, हो क्या यो छोरा?
सिक्स प्याक सेक्सी बडी, सिक्स प्याक,
किन सेक्सी बडी छैन मेरो?
सिक्स प्याक बुढी बुढी, सिक्स प्याक बुढी।
यति मिठो मासु छ होइन, यो सबैको अब मिठो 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 के भन्छ दिदी?
अचार भन्छ।
अचारको अर्डर कतिको आइरहेछ त तपाईँको?
अचारको अर्डर ठिकै ठिकै आइरहेछ, राम्रै आइरहेछ। युएस अस्ट्रेलिया पुगिसक्यो मेरो अचार के।
उहाँ चाहिँ मेरो 84 इयर्सको हजुरबा, 83 वर्ष हुनुभयो, अब 84 हुनुहुन्छ चाँडै। कहिले चाहिँ 84 वर्ष चलाउनु? 84 वर्ष कहिले हुनुहुन्छ?
83, अब भदौदेखि 84, भदौ 11 गतेदेखि 84।
84 वर्ष। अनि 84 वर्ष भइसकेपछि चाहिँ तपाईँलाई के गर्नु मन छ?
अनि के के गर्नुपर्छ हजुरहरूले?
होइन, तपाईँलाई चाहिँ के इच्छा छ भने क्या?
इच्छा त मलाई बेहुलो भएर बस्नु।
अर्को बिहे गर्ने?
ए अँ,
हेर तनबाट भयो भने मनबाट हुँदो रहेछ। 84 वर्षमा अर्को ऊ चाहियो अरे, के अरे बिहे गर्ने बेहुलो हुनु मन छ अरे। आम
अर्को बेहुलो हुनुपर्छ क्या।
लाज शरम छैन है तपाईँलाई? मेरो बाउमा चाहिँ त्यत्तिकै बोका भएर म हामी ढुङ्गेल, प्योर ढुङ्गेल बाहुनबाट झरेर के भएको खत्री बाउबाजे बोका भएर।
खत्री। अँ,
तपाईँ पनि कम चाहिँ हुनुहुँदो रहेछ। म किन बोका भएको थाहा पाउनु भयो नि तपाईँहरूले। हजुर यस्तो छ नि, बेहुलो भन्ने चाहिँ के हो?
बेहुलो हुने क्या।
बेहुलो भनेको कस्तो?
83।
हजुर भन्नु, बेहुलो भनेको कस्तो?
एउटा काम छ।
कस्तो? ए नयाँ टोपी लाएर, दौरा सुरुवाल नयाँ लाएर, छाता ढल्काएर,
होइन हजुरलाई
अनि के गर्ने?
त्यहाँ फुलको माला भिरेर,
अनि
अनि टक्क नातिहरूलाई अगालो मारेर, छोरा नाति बुहारी वरिपरि राखेर नातिहरूलाई अगालो मारेर बस्ने।
राजा भएर बस्ने। टोपी खसेर कपालमा, तालुमा कपाल छैन, सोक हेर न सोक फेरि त्यहाँ। मेरो हजुरबालाई त अब अहिलेसम्म बेहुला बन्ने रहर लाग्छ भने अभियसली मलाई त बोयफ्रेन्ड बन्ने रहर लागि नै हाल्छ। सो म चाहिँ गएँ त तपाईँको लागि अर्को बुहारी पठाउनु गएँ है त। ल ल आशीर्वाद दिनु मलाई, बुहारी पठाउन राम्री राम्री पठाएर आइज भनेर आशीर्वाद दिनु।
हुन्छ। जय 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 होस्, हिँड्दा ठेस नलागोस्।
होइन त्यो होइन क्या, राम्री केटी पठायो भनेर चाहिँ
राम्रो राम्रो सुन्दरी पाओस् मेरो नातिले।
त्यस्तो
राम्रो राम्रो
च्वाक च्वाक
टक्क जुन जस्तो सुन्दरी पाओस् मेरो नातिले।
ल म गएँ त्यसो भए है त, ल भाइ। सो म फाइनली यहाँ गर्लफ्रेन्डलाई लिन आइसकेँ। अनि म वेट गरिरहेको छु उसलाई। मैले भर्खरै फोन गरेँ, फोन काटिदियो, फोन उठाउँदैन क्या, काट्छ अनि बाहिर निस्किन्छ जहिले पनि। सो I think आइरह होला बाहिर। अझ त्यो सेलिब्रेटी टाइपले आफूले आफूलाई सेलिब्रेटी टाइप सोचेर होइन। अझ कसरी आएको थाहा छ?
अटोग्राफ अटोग्राफ बाह्रमा किन कुराको मलाई?
के भयो त?
किन कुराको?
किन स्कुटर लिएर आएको आज?
मेरो बाइक सर्भिसिङमा दिएको। तिमीले के अरे ऊ किन गरे? मलाई किन फोन नगरे? फोन कल किन नगरे? मैले तिमीलाई त्यो के अरे पेट्रोल नकिनिकन फोन कल नगर भन्दैमा तिमीले रातभरि फोनै नगरी बस्ने, लाज लाग्दैन?
नगर किन नगर?
मैले त सिरियस जोक पो गरेको थिएँ, तिमी किन सिरियस लिएको?
अन्त अघि भर्खर
मलाई नगरे हो, मैले आफैले गर्नु परिरह भने एक घन्टा लगाएर। किन त्यस्तो गरे?
नगर भनेपछि नगर्ने।
क्या हेप्छ यार, देख्नुभयो मलाई क्या हेपेर राखेको छ। तर सबजनाको गाली मैले खानुपर्छ। ल ल एकचोटिलाई माफ गर्दै फेरि अर्कोचोटिदेखि त्यस्तो रिपिट नहोस् तिम्रो। है बुझ्यौ? बुझ्यो भन। क्यामेरा अफ गरेर यस्तो बजाउँछु नि फेरि, दर्रे दर्रे भट्केर घुसेर हिँड्नु पर्ला नि फेरि सरी सरी गरेर। कुन दिन जेल जान्छु जस्तो लाग्छ मलाई यसकै कारणले। आज चाहिँ हामी यो कुकुरलाई सुई लगाइदिन जान लागेको। यसलाई चाहिँ हामीले एप्सु भनेर ल्याएको, तर यो त एप्सु परेछ होइन, हाइब्रिड परेछ। तर ठिकै छ, अब पालिसकेपछि माया लाग्छ नि त जस्तो भए पनि। अनि अब यसलाई सुई लगाइदिन बाँकी छ। अनि त्यसपछि यो मोटाउँदै मोटाएन, जति खाए पनि दिनमा 5-6 टाइम खान्छ, त्यही पनि मोटाएन। त्यही भएर यो किन मोटाएन भनेर पनि सोध्न जान लागेको हामीले। हेलमेट बोक मेरो, ओइ हेलमेट बोक भने छिटो राम्रो मुखले हेलमेट बोक, बोक बोक हेलमेट बोक बोक न।
तिम्रो हात चाहिँ मेहेन्दी लागेको छ तिम्रो हातमा।
सबैको उसले त हेलमेट बोकिदिन्छ, तिमीले बोक्दा के हुन्छ? ल मान्दै मान्दैन थियो भन्ने थिएँ नि मैले, मान्दै मान्दैन मैले भने। यो काले कुकुर चाहिँ उसले भुटन दिने गरेको छ, अनि भरेकबाट झर्न पाएन, जहिले पछि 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 लाएर भुटन खानलाई आइहाल्छ। अनि यो नि त्यस्तै छ, फेरि जहिले भुटन खुवाएर खुवाएर यसलाई बानी बनाइसक्यो। यसको आँखामा घाउ भएर रहेछ अस्ति त्यही के अरे याल्लो कुकुरसँग झगडा परेर आँखा फुटेको छ यसको। अनि यसको पनि उपचारको लागि हामी डक्टरलाई सोध्छौँ आज। अनि यसको लागि चाहिँ सुई सुई लगाएर आउँछौँ। यहाँ फेरि पार्किङ पनि छैन, मेन समस्या त त्यो पो हो त। यो उपचार सुपचार गर्ने सुई सुई हान्ने ठाउँमा आइपुग्यौँ। अब भित्र छिर्दैछौँ। दुइटा कति क्युट पग रहेछ, पग होइन कस्तो क्युट रहेछ, कति क्युट पग रहेछ दुइटा बाहिर। होइन यो हाम्रो कुकुरको उपचार गर्न आएको क्या, त्यो त हटाइहाल्छु नि म, त्यो हटाइदिन्छु क्या तपाईँको। यो हामीले होइन एप्स भनेर किन बिचरा हाइब्रिड परेछ होइन, अब ठिकै छ माया लागिहाल्छ। त्यो त यो ऊ रहेछ स्ट्रिट के के स्ट्रिट डग हो र यो, हेर्नु त चेक गरिदिनु त, हामीलाई त थाहा नै भएन।
ककर हो नि, ककर।
ककर मतलब कि हामीले त चिन्दैनौँ, तपाईँले चिन्नुहुन्छ होला।
कति सुक्खा हो गाडी।
अनि यो मोटा होइन के,
24 घन्टा खान्छ
यो खान्छ होइन टन्नै, त्यही पनि दुब्लायो कि झन्।
मेरो साथी पुग्छ के को जीवन।
अनि तपाईँको याद आयो हामीलाई, तपाईँले एकदम राम्रो गर्नुहुन्छ जस्तो लाग्यो, अनि हामी आयौँ तपाईँलाई खोज्दै खोज्दै।
कति पातो भयो त?
त्यो लास्टै पातलो भयो, फेरि खान्छ के?
होइन यो ककर क्रस हो।
के को?
ककर स्पान क्रस हो क्या यो।
ए ककस स्प्यानियलको क्रस।
अँ त्यही हो।
यसको कपाल आउँछ पछि
कपाल छट्ट काट्न आउँछ, छट्ट पार्नु।
काट्नु कैँचीले?
यही पार्ने।
आज पारिदिनु न, तपाईँ पारिदिनु न प्लिज, हामीलाई आउँदैन, हाम्रो फर्स्ट टाइम हो प्रमिस। यो त के भयो त नि, यो त राम्रो के हो त, तपाईँले केही नराम्रो भन्नुभएको छैन, तपाईँको जब त हो नि,
बुद्धि भाइ यसलाई गाली गर्नु।
तपाईँको जब त हो नि कुकुर हेर्ने। तपाईँ झन् डक्टर, कुकुरको डक्टर है, बौद्धमा छ। कुकुरलाई केही भयो भने बौद्धमा आएर उहाँकोमा ल्याउनु, एकदम राम्रोसँग हेरिदिनुहुन्छ।
हेर्दैन हेर्दैन, म सबै म
प्रोफेसनल हो, प्रोफेसनल।
मेरो साथीको सुकेको तँ चाहिँ कस्तो मोटा छ है, यो मोटोमा त होइन भाइ।
यसलाई मोटो बनाइदिनु न कसरी हो, औषधि दिनु, अनि सुई पनि हानिदिनु।
साइकल साइकल बनाएको हावा।
यसलाई सुई पनि हान्दा छैन होइन, मतलब के के गर्नुपर्छ हामीलाई थाहा छैन, तपाईँ नै गाइड गरेर यसलाई के के गरेर यो राम्रो हुन्छ त्यही गरिदिनु। ए अन्त मेरो लुगा त बिग्रिन्छ त नि,
तर दिलको मान्छे कुरो माथि के गर्नु पर्दैन?
भन्नु न नि, मलाई केही थाहा नै छैन। मेरो कपाल, मेरो त लुगा हेऱ्यो भने कपाल भइहाल्छ नि।
हेर।
ल आज यो नाङ्गे भुतुङ्गे, मलाई भोक लाग्यो अन्डा उसिन्गे। भाइरल भाइरल, अब तपाईँ भाइरल
गाइजहरू सिको आन्टी भन्दा निकाल्छ तर माछ
हेर्नु ल मेरो च्यानलमा। यति मजाले काटिदिरहनु भएको छ, तिमी हेल्प गर्नु पर्दैन, हेरेर बस्ने, दर्शक बनेर बस्ने।
चुप लागेर बसिरहेको छ अहिले,
छोरी मान्छे भएर ढङ्ग छैन यार, अरूहरू त पुरा कस्तो सबै कुराहरूमा ट्यालेन्ट हुन्छ, यो त यसमा त केही ढङ्ग भन्ने चिज नो।
चुप लागेर बसिरहेको छ।
ढङ्ग भनेर नआइने, ढङ्ग छैन, ढङ्ग भन्छ नि, के नि ढङ्ग भन्छ के नि।
छोरो
ढङ्ग भने ढङ्ग। ए वाह क्या राम्रो देख्यो त यो त नाङ्गे भुतुङ्गे भएर। कस्तो अर्कै थियो, अर्कै थियो, अर्कै भयो। यता हेर त मोमो, ओ यता हेर त। सोमत नभए केटी, सोमत नभए केटी, सोमत नभए केटी।
खै कहाँ गयो?
यहाँ पोतायो।
छैन अलिकति नाङ्गे भयो कुकुर। रिसाएर हेर्छौ?
हात नहाल्नु है,
रिसाएर हेर्ने होइन नि फेरि मलाई, रिसाएर हेर्ने होइन नि मलाई, रिस देखाउने होइन नि फेरि, रिस मलाई रिस देखाउने होइन।
रिस नउठाऊ है। उता चाहिँ
सोझी ज्ञानी भएर बस्ने बुझ्यौ?
रिस नउठाऊ है।
घरमा खानालाई दाल चामल छैन, कुकुर पाले 40-50 हजारको सामान किनेको छ, 20-30 हजारको खानेकुरा किनिदिए, कति पैसा धेरै भएको, त्यत्रो धेरै भए पैसा अलिअलि मलाई पनि दिनु नि। एटिट्युडमा बसेको छ, एटिट्युड के खालको एटिट्युड हो? कहाँबाट आउँछ यत्रो एटिट्युड केटीहरूमा? मलाई त अचम्म लाग्छ, कहाँबाट आउँछ?
तिमीसँग बोलेको छैन नि होइन?
कुकुरसँगै राखिदिन्छु बेलुका खोरमा थुनेर, अनि दुईजना अँगालो मारेर बस्नु। ग्रन्ज प्यान्ट के हो यो? ग्रन्ज प्यान्ट हो यो? यो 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 थाइदेखि प्यान्टहरू किन लाएर हिँडेको?
के गर, के भयो कि
संस्कारी साडी के अरे कुर्ता सुर्ताहरू लाएर हिँड न मसँग हिँड्दाखेरि त। मलाई त्यो मसँग हिँड्दाखेरि
त्यसो भए नहिँड मसँग, नहिँड मसँग, गेडा निस्क, म आफै घर जान्छु।
हाफपट्टहरू लाएर होइन। ल सुई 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 घुस्यो घुस्यो। यति त बोक्न सकिहाल्छौ नि, होइन? होइन होइन, सधैँ मलाई बोकाएर कहाँ, मलाई दलाएर जलाएको जस्तो कहाँ हुन्छ सधैँ? कहिले काहीँ त आफै पनि केही गर्नुपर्छ नि। फाइनली घरको पनि आइसक्यौँ। होइन होइन होइन, नाटक नगरी हिँड, सक्छौ सक्छौ होइन। नारी पावर 24 our. आजकलको नारीहरू बलियो भइसक्यो, ठगेर खान पल्का मात्रै हो।
एक त समात्न गाह्रो भइरहेछ, त्यसै माथि झन् हुत्ता छ हुत्ता छ मलाई।
रिस, मेरो रिस यो यसमा किन बोकेको? यो कुकुरको नयाँ खोर अहिले भर्खर आज भर्खर ल्याएको, यो फुट्यो भने फेरि कसले किनिदिन्छ?
म किन्छु नि, मेरो कुकुर हो।
अनि पैसा धेरै भएकोहरूले त
नहुर्काउ न,
पैसा धेरै भएपछि ल होइन होइन, धेरै पैसा छ उसँग अनि नयाँ किन्छु रे, फाले कि रिस देखाएको मलाई।
गाह्रो भइरहेछ झन् हुत्ता छ हुत्ता छ।
के खुट्टा भाँच्चा जसरी हिँड्यो भाँच्चा खुट्टा? होइन होइन, मलाई रिसमा देखाउ, त्यो तिम्रो रिसमा देखाउ ल, छुटेन। बोका बोका कस्तो सुहाइरह, यति हल्का छ, सधैँ मैले बोकिदिएर कहाँ हुन्छ त नि?
कहिले बोकेको छौ बे तिमीले?
जहिले भारी भारी कामहरू मलाई गराउँछ, हल्का हल्का आफू गर्छ। आज एक दिन के यति कुकुरको खोर बोकाएको रिसाइ।
मामा
Mr. Nepali Boy.